नेपालमा पहिलो पटक सातै प्रदेशलाई एकै धावन यात्राले जोड्ने उद्देश्यसहित आयोजित 777 नेपाल म्याराथन च्यालेन्जको डकुमेन्ट्री विशेष समारोहबीच सोमबार काठमाडौँमा सार्वजनिक गरिएको छ। कार्यक्रममा खेलकुद कर्मी, प्रशिक्षक, विद्यार्थी, धावक र स्पोर्ट्स पर्यटनमा रुचि राख्ने विभिन्न क्षेत्रका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
अब हामी लगभग 5 मिनटभन्दा बढी समय खर्चिँदै।
डकुमेन्ट्रीले पोखराबाट सुरु भई बुटोल, धनगढी, सुर्खेत, हेटौडा, जनकपुर हुँदै धरानसम्म पुग्ने करिब 300 किलोमिटरको कठिन यात्रालाई अत्यन्तै जीवन्त रूपमा प्रस्तुत गरेको छ। अधिक गर्मी, मुसलधारे वर्षा, थकाइ, चोट र ऊर्जा क्षय जस्ता चुनौतीपूर्ण क्षणहरूसँगै हार नमान्ने धावकहरूको मानसिक शक्तिले दर्शकलाई गहिरोसँग छोएको निर्देशक सुपथ श्रेष्ठले बताए।
आइडिया चाहिँ it's not new, people have done it before, but नेपालमा चाहिँ फर्स्ट टाइम भएको हो, which makes it even more special. अनि so the class of 2025 who have ran 7 marathons in 7 days are the first ones, first Nepali people to do it. And of course, like दाइले organize गर्नुभएको, so thank you Dai, thank you for the 777 team, thank you for the volunteers, many of which are not present as some of them are in Dharan, I think. Also, people who have volunteered and helped to organize this event.
डकुमेन्ट्रीमा महिला धावकहरूको भूमिकालाई पनि प्रमुख स्थान दिइएको छ। सामाजिक पूर्वाग्रह, प्रशिक्षण सुविधाको अभाव र पारिवारिक दबावबीच महिलाले आफ्नो क्षमता कसरी प्रमाणित गरिरहेका छन् भन्ने चित्रणले डकुमेन्ट्रीलाई थप प्रभावशाली बनाएको छ। सातै प्रदेशका प्राकृतिक, भौगोलिक र सांस्कृतिक विविधता, स्थानीय समुदायको स्वागत तथा क्षेत्रीय विशेषताले नेपाललाई सम्भावनायुक्त स्पोर्ट्स पर्यटन गन्तव्यका रूपमा उजागर गर्न डकुमेन्ट्रीले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकहरूको दावी छ।
गएको फेब्रुअरीमा चाहिँ हामीले एउटा नयाँ event, running event, challenging event चाहिँ हामीले अर्गनाइज गरेका थियौँ। त्यो भनेको चाहिँ 777 नेपाल म्याराथन च्यालेन्ज। त्यसमा चाहिँ हाम्रो विदेशी होइन नेपाली साथीहरू सबै मिलेर 14जना, त्यसमा पनि फेरि 7वटा प्रदेश, 7जना हाफ म्याराथन, 7जना फुल म्याराथन र 7 दिनमा सकाउने हामीले ठ्याक्कै मिलाएको थियौँ। त्यसको प्रतिक्रिया एकदमै राम्रो आएको छ। अनि यसको उद्देश्य भनेको हाम्रो अरू मान्छेहरूलाई चाहिँ, हाम्रो लोकल कम्युनिटिजहरूलाई चाहिँ रनिङ स्पोर्ट्समा चाहिँ इन्सपायर गर्ने, प्लस विदेशी धावकहरूलाई अथवा चाहिँ मान्छेहरूलाई चाहिँ हामीले चाहिँ स्पोर्ट टुरिज्मबाट चाहिँ नेपाल भित्राउने यो इभेन्ट गर्नुको लागि खास।
कार्यक्रममा सहभागीहरूका प्रतिक्रिया सकारात्मक रहेका छन्। युवाहरूले यस डकुमेन्ट्रीलाई सहनशीलता र अनुशासन सिकाउने प्रेरणादायी सामग्रीका रूपमा व्याख्या गरे भने प्रशिक्षक तथा खेल अधिकारीहरूले खेल पर्यटन नीतिगत रूपमा अघि बढाउन सहयोगी दस्तावेज भएको टिप्पणी गरे। नेपाल रन युकेका संस्थापक अध्यक्ष सन्तोष राईका अनुसार डकुमेन्ट्रीले नेपालमा दौड संस्कृतिको विकास तथा खेल पर्यटन प्रवर्धनमा नयाँ दृष्टिकोण प्रस्तुत गर्छ। च्यारिटी इभेन्टबाट प्राप्त सबै नाफा जुम्लामा निर्माणाधीन उच्च हिमाली हाई ट्रेनिङ क्याम्पका लागि प्रदान गरिने आयोजकले जनाएको छ। लन्डनमा वर्षेनी नर्थल्ट 10K run आयोजना गर्दै आएको नेपाल रन युकेले 7 दिनमा सातै प्रदेशमा 7जना धावकसहित 7वटा फुल म्याराथन तथा समकक्ष हाफ म्याराथन सञ्चालन गरेको थियो। 15 फेब्रुअरीमा पोखरा म्याराथनबाट सुरु भएको 777 म्याराथन च्यालेन्ज 16 फेब्रुअरीमा बुटोल, 17 फेब्रुअरीमा धनगढी, 18 फेब्रुअरीमा सुर्खेत, 19 फेब्रुअरीमा हेटौडा, 20 फेब्रुअरीमा जनकपुर हुँदै 21 फेब्रुअरीमा धरानमा सम्पन्न भएको थियो। नेपालको पर्यटन प्रवर्धन, पोखरा अन्तर्राष्ट्रिय म्याराथन र धरान 10K रनको प्रचार प्रसार, रनिङ संस्कृतिको विकास तथा स्थानीय जनतामा स्वास्थ्य सचेतना अभिवृद्धि गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको आयोजक संस्थाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।